Hello guys, welcome back to new video. So अहिले चाहिँ म हाम्रो यो बोर्डर छ के पुनर्वास वार्ड नम्बर 11 डोके बजारदेखि यो समथिङ भीमबस्ती त्यतासम्म चाहिँ यो चकमलीसम्म चाहिँ बोर्डर छ। अनि यो बोर्डरको बाटोमा चाहिँ पहिला हामी हिँड्थ्यौँ कि जङ्गलको बाटो, अनि यो जङ्गलको बाटो चाहिँ अहिले म आज राइड गरिरहेको छु। अनि सबैजनालाई welcome छ फेरि पनि मेरो ब्लगमा। सो अब गाइजहरू होइन, सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि अब यस्तो यो के भन्छ अरे मोटो भ्लग चाहिँ मैले कहिले गरेको छैन, अनि अब कहिले काहीँ कसो यसो यसो गरेर आउँछु भ्लग। अब ड्युटीबाट पनि छुट्टी हुँदैन, त्यही भएर। अनि मेरो आफ्नो बाइक चाहिँ छैन कि, मेन भन्नु पऱ्यो मेरो आफ्नो बाइक छैन, यो एकजना दाजुको बाइक हो, त्यही भएर मैले ल्याएको थिएँ। अनि अब क्यामेरा चाहिँ छ तर मसँग बाइक चाहिँ छैन, त्यही भएर चाहिँ अनि अब जे भने अब बाइक पाएको बेला चाहिँ सानो यसो मोटो भ्लग गरिदिइहालौँ भनेर चाहिँ मैले आज यस्तो स्टार्ट हानिदिएको। सो अब सबैजना सपोर्ट गरिदिनु होला साथीहरू होइन, अब हजुरहरूको सपोर्ट बिना चाहिँ केही पनि छैन क्या। अनि यो जङ्गल छ नि, जङ्गलमा चाहिँ हामी पहिला दाउरा खोज्न च्याउ खोज्न यति धेरै आउँथ्यो क्या, तर आजभोलि डर लाग्छ क्या, किनभने चाहिँ यहाँको जो जङ्गलातवाला हुन्छ नि, उनीहरू सिधै गोली हानिदिन्छन् क्या। हामी जस्तो अब युवा केटाहरू देख्यो भने यहाँ काठ चोर्न आयो होइन, सिकार गर्न आयो भने सिधै गोली हानिदिन्छन्। त्यही भएर चाहिँ हामी त्यति धेरै आउँदैनौँ यतातिर। अनि आजभोलि चाहिँ उता हाम्रो बाटो चाहिँ पहिला चाहिँ ग्राभेल थियो नि त, त्यही भएर चाहिँ जति पनि हिँड्थ्यो सबै यही बाटो हिँड्थ्यो, शीतल पनि हुन्थ्यो गर्मी मौसममा यो बाटो हिँड्थ्यो। तर अनि आजभोलि चाहिँ अब उता पिच भइहाल्यो, दामी सरर पिच छ नि त हाम्रो उता, त्यही भएर चाहिँ यो बाटो त्यति हिँड्दैनन्। अनि आज चाहिँ यसो घुमिदिउँ भनेर म चाहिँ यतातिर आएको। एकदमै दामी छ कि यो मेरो घरनिर। अहिले चाहिँ म आफ्नो घर नजिक नजिकतिरै छु। अनि के भन्छन् अब आज यसो हल्का फुर्सद मिलाएर चाहिँ एकजना दाइको बाइकमा आएर अनि यो सानो मोटो भ्लग गरेको। सबैजना सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है सबैजना साथीहरूले। अब यस्तै चाहिँ घुमघाम, अब कता कता गइन्छ आज हेरौँ। अब धेरै त घुम्दैन म, किन भनेपछि तेल छैन नि त गाडीमा, तेल हाल्ने पैसा पनि छैन मसँग। अब धेरै पैसा भए त म अब जुन दिन पैसा होला आफ्नो बाइक किने जस्तै दामी मोटो भ्लगिङ गर्ने भनेर मैले चाहिँ सोचिरहेको छु होइन। तर त्यो धेरै पैसा पनि छैन, त्यही भएर चाहिँ अब यस्तै छ जिन्दगानी दर्पण छाया। अब कहाँ कहाँ गइन्छ हेरौँ होइन। अब म चाहिँ हाइवेतिर जाँदैछु आफ्नो नेपालतिर। अघि चाहिँ म त्यो इन्डियामा थिएँ कि भारत, अब चाहिँ म आफ्नो नेपालको हाइवेतिर जाँदैछु। यो चाहिँ हाम्रो नेपालको हाइवे, अब आफ्नो सोरुम र यस्तो आफ्नो हाइवे हेर त, आफ्नो हाइवे आफ्नो हाइवेमा त बाल हुँदैन नि त, किनभने आफ्नो नेपाल हो, हाम्रो नेपालमै छ जङ्गल त। अब चाहिँ म कञ्चनपुरमा छु। अब यहाँ अगाडि एउटा काठको पुल छ, काठको पुलबाट चाहिँ तरेर कैलाली जान्छु क्या, त्यहाँबाट चाहिँ कैलालीतिर जान्छु होइन। अनि अब यसो डुल्दिएको गाउँतिर के छ त भनेर हालखबर गाउँतिर क्या बन रहा है। यो चाहिँ अहिले फेरि म चाहिँ नेपालकैमा छु है। यो चाहिँ हाम्रो नै जङ्गल हो, हाम्रो नेपालको जङ्गल। अब मेरो फेसबुकमा साथी बन्नु भएको छैन सबैजना साथीहरूले फेसबुकमा सपोर्ट गरिदिनु होला, अनि युट्युबमा नि सपोर्ट गरिदिनु होला सबैजनाले है, सबैजना सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै बिस्तारै मैले जाने नजानी होइन भिडियोहरू बनाइरहेको छु। अब त्यस्तो धेरै प्रोफेसनली चाहिँ भिडियो बनाउनु एडिटहरू चाहिँ गर्न आउँदैन, अब जे आउँछ त्यही अनुसारले गर्ने होइन साथीहरू। अब यहाँको बाटो डेन्जर छ क्या, यहाँ यो रुखको जराहरू छ नि त, अझ यस्तै बाइक स्पिडमा आयो मोडिरहेको ठ्याक्क जरा रहेछ। धन्न जुत्ता लगाएको थिएँ क्या मैले, जुत्ता त पुरा बिचबाट च्यारेर चिरिरहेको भयो क्या, जुत्ता नलगाए भए मेरो खुट्टै चिरिन्थ्यो, तर जुत्ता लगाएर चाहिँ बचेको मैले। अनि अगाडिबाट चाहिँ अहिले चाहिँ म यो कञ्चनपुरमै छु। अगाडि चाहिँ मैले भने नि त अघि काठको पुल छ, तपाईँहरूलाई मैले पहिला पनि भिडियो बनाएको छु त्यसमा काठको पुलमा। सो अब त्यो काठको पुलबाट चाहिँ अनि कञ्चनपुर कैलाली लाग्छ कि, कैलाली कञ्चनपुर भनेर छुट्याएको छ नि त त्यो काठको पुल। दाइसँग बाइक, दाइ एकछिन म घर पुगेर आउँछु भनेर बाइक मागेको थिएँ क्या। अब दाइ पनि रिसाउने हो कहाँ कहाँ घुमेर आइस भनेर, पछि भिडियो हेरिहाल्छ नि त। अनि भिडियो हेरिहालेपछि अब बाइकमा चाहिँ हाम्रो खासमा चाहिँ हाम्रो विनोद दाइको बाइक हो। अनि अब फेरि पछि रिसाउँछ कि कहाँ कहाँ गइस बाइक लिएर भनेर रिसाउँछ नि त। अब फेरि पछि त फेरि कहीँ जान्छु भने बाइकै नदेला भन्ने तनाव छ फेरि। अनि यहाँबाट जाँदाखेरि चाहिँ पैसा लाग्छ कि फेरि यहाँनिर। आमा कति रुपियाँ हो? 30 भइसक्यो हो र? अस्ति नै 15 थियो त। आउने मात्रै जाने मात्रै हो कि आउने होइन? कति हो? 15? ओहो यस्तो नभन्नु न आमा, यो त महँगो भइसक्यो त। ल ए हामीसँग मात्र लिने, गाउँलेसँग लिने होइन क्या हो? गाउँलेसँग नलिने पैसा पछाडि?
पहिल्यै बनाउने बेला।
ए यो गाउँलेले बनायो भनेर हो? त्यस्तो हो कुरा त्यहाँ पो रहेछ त। ल जानु जानु दाइ जानु।